नमस्कार, म श्रीराम, स्वागत छ मेरो फेसबुक पेज र युट्युब च्यानलमा। आज म एउटा जटिल र सेन्सिटिभ केस स्टडी गरेर यो भिडियो बनाइरहेको छु, तपाईँ यसलाई ध्यान दिएर सुन्नुहोस्। हाम्रो देशमा स्कुल कलेज युनिभर्सिटीहरूको लापरवाही, एजुकेसन प्रब्लम, बेरोजगारको समस्या र रोजगारका लागि हामी बिदेसिनु पर्ने बाध्यताका मूल जराहरू दुःखका साथ देखाउन चाहन्छु म। प्राय मान्छेलाई थाहा छ, आज दैनिक करिब 1000 युवा शक्ति रोजगारका लागि बिदेसिने गर्छ। 40देखि 50 लाख ब्याचलर मास्टर डिग्री गरेका विद्यार्थीहरू हाम्रो देशमा बेरोजगार छन्। हामी अनपढ छैनौँ, लगभग 87% पपुलेसन हामीसँग शिक्षित छ, तर विडम्बना लिट्रेसी रेट केवल कागजमा छ। आजको पढाइ डिग्री लिनका लागि गरिएको छ, डिग्री नलिएर पनि के गर्ने? कुनै जब भ्याकेन्सीहरू आउँछन् त्यसमा ब्याचलर मास्टर डिग्री गरेका मान्छे नै माग्ने गर्छन्। अब हामीले पढ्ने भनेको जागिर खानका लागि हो, कुनै उद्यमी या व्यवसायी बन्नका लागि होइन। हालसालै कोरियाबाट 3100 जनाको भ्याकेन्सी आएकोमा अप्लाई गर्नेहरूको सङ्ख्या 60,600, त्यो पनि कोरियन भाषा पढेकाहरू। एउटा पब्लिक सर्भिस कमिसन PSC 5000 विभिन्न कोटामा खुलाएको भ्याकेन्सीमा जब अप्लाई गरेको सङ्ख्या 5,60,000 भने देशमा रोजगारको अनिकाल लागेको छ, महँगीले टाउको टेकाएको छ। उता साइन्स र टेक्नोलोजीले आर्टिफिसियल म्यानुफ्याक्चरहरू गरेको छ, अटोमेसनहरू बनाएको छ, रोबोट्सहरूको प्रयोगले मान्छेहरू विस्थापित बनेका छन्, कम्पनीहरूले जब कटौती गरेका छन्। इभन हाम्रै देशमा केही रेस्टुरेन्ट, ब्याङ्कहरूमा रोबोट्सको प्रयोगले पब्लिक सर्भिस दिएका छन्, मान्छेहरूको जब चट। जुन गतिमा देशको अर्थतन्त्र वृद्धि भइरहेको छ त्यसको कैयौँ गुणा धेरै देशमा डाक्टर, इन्जिनियर, प्रोफेसर, टिचरहरू प्रड्युस भइरहेका छन्, तर खपतमा आउन सकिरहेका छैनन्। समस्या स्कुल कलेज युनिभर्सिटी आज बिजनेस र फाइदाका लागि सञ्चालनमा आएका छन्। विभिन्न इन्टरनेसनल ब्रान्डका नाउँ राखेर उच्च फी लिनमा कम्पिटिसन गरिरहेका छन्, मान्छेहरूको ब्रेन वास गरिदिएका छन्। टप कलेजमा पढाउनुहोस्, तपाईँहरूको जागिर पक्का। हुने खानेका छोराछोरी अस्ट्रेलिया, अमेरिका, युरोप गएर पढ्ने गर्छन्, न उनीहरूको ढाड चेकिएको छ। टप टप कलेजहरू त छन्, तर त्यहाँ दक्ष प्रोफेसर छैनन्। अब दक्ष प्रोफेसर ल्याउने कहाँबाट? ट्यालेन्टेड मान्छे प्रोफेसर बन्न चाहँदैन, ऊ त या कुनै कर्पोरेट फिल्ड जोइन गर्छ या अन्य देश जाने गर्छ हाई स्यालेरीका लागि। एउटा प्रोफेसर बन्नका लागि PhD गर्नुपर्छ। ब्याचलर गरेपछि 5-7 वर्ष एक्स्ट्रा 10-15 लाख लगानी गरेर प्रोफेसर बन्यो, उसको स्यालेरी आउँछ 30देखि 40, 50, 60 हजारसम्म। सँगै 10 क्लाससम्म पढेको एउटा साथी विदेश जान्छ र करिब महिनाको लाख रुपियाँ कमाउँछ। इन्टरनेसनल कलेजहरूमा एउटा प्रोफेसरले 15देखि 20 लाख वार्षिक डलर कमाउँछन्। उनीहरू फुल टाइम कलेजमा फोकस गर्छन्, रिट्रेन हुन्छन्, दक्ष बनु र दक्ष जनशक्ति उत्पादन गरौँ भन्ने हुन्छ। अब हाम्रोमा टिचरहरूको प्रोफेसर बन्दाखेरिको आफ्नो लोनको चाप छ, स्यालेरी कम्ती छ, आफ्ना छोराछोरीलाई आफूले पढाइरहेको कलेजमा भन्दा उच्च लेभलका कलेजमा पढाउनु छ, त्यसबाट घर खर्ची चलाउनु छ। उनीहरूमा कुनै ऊर्जा छैन, कुनै एक्साइटमेन्ट छैन। जब प्रोफेसरमा कुनै ऊर्जा छैन, एक्साइटमेन्ट छैन, त स्टुडेन्टमा कहाँबाट आउँछ? प्रब्लम सल्भिङ फिल्डमा गएर केस स्टडी प्रोजेक्टमा प्र्याक्टिकल गराइँदैन। केही राम्रा प्रोफेसरहरू कलेजमा टिक्नुको कारण उनीहरू बाहिर फ्रिल्यान्सिङ गर्न पाएका छन्। स्कुल कलेजहरूसँग मिलेर कमिसनमा बाहिर एक्स्ट्रा क्लास लिने, प्राइभेट काउन्सिलिङ खोल्ने फ्रिडम छ उनीहरूलाई। कलेजमा फोकस गर्नु जरुरी छैन। स्टुडेन्टहरूको एटेन्डेन्स त गराउँछन्, तर त्यसपछि स्टुडेन्ट कहाँ जान्छन् कसैलाई थाहा छैन। आमा बाबाहरूको लगानी अनुसारको level of expectation, level of aspiration एकदमै हाई छ। उनीहरू भन्छन् हामीले हाम्रा छोराछोरीलाई फलानु स्कुल या कलेजमा पढाइरहेका छौँ, तर स्टुडेन्टहरूको लेभल अफ प्रिपेरेसन एकदमै लो छ। समस्या आज अनइम्प्लोइमेन्ट भन्दा पनि अन्डर इम्प्लोइमेन्टको छ। मान्छेहरूले पढेका त छन्, डिग्रीका सर्टिफिकेट त लिएका छन्, तर क्वालिफिकेसन अनुसारको जब र स्यालेरी मिल्दैन। एउटा फिल्डमा पढेका छन्, एउटा सब्जेक्ट पढेका छन्, त्यो फिल्डमा जागिर पाइँदैन। जागिर त चाहिएको छ, that is must. अब जुनसुकै फिल्डमा भए पनि अनस्किल्ड वर्करको रूपमा किन नहोस् काम गर्नु परेन। त्यसैले हामीले चाहिँ देशमा विदेशमा कुनै सरकारी, गैर सरकारी या कुनै पनि सङ्घ संस्थामा जागिर नै खाने मनसायले अध्ययन नगर्नुहोस्। जब तपाईँ कुनै एउटा संस्थामा जागिर खानुहुन्छ 20 वर्ष 30 वर्ष, त्यसपछि तपाईँ व्यवसाय गर्नुहुन्छ भने तपाईँको ऊर्जा सकिन्छ। उमेरले भ्याइन्जेलसम्म तपाईँले जागिर गर्नुपर्ने हुन्छ। अब जागिर पाउनको लागि त्यति सहिलो हुने छैन।
अबको पढाइ भनेको त उद्यमी व्यवसायी बन्नका लागि हुनुपर्छ। अबको पढाइ भनेको त कुनै टेक्निकल स्किल सम्बन्धी हुनुपर्छ। लाखौँ लगानी गरेर लिएका सर्टिफिकेटलाई कसैका साइज अनुसारका बाकसमा दराजमा बन्द हुन नदिनुहोस्। सर्टिफिकेटहरू त्यस्ता लिनुहोस् जसलाई फ्रेममा सजाउन सकियोस् र पछि साथीभाइ इष्टमित्र जोसुकैलाई देखाउन सकियोस्, भन्न सकियोस् कि आज मेरो सफलताको श्रेय यी सर्टिफिकेटहरूमाथि जान्छ। आमा बाबाले पनि ती फ्रेमहरूमा हेरेर भन्न सकुन्, आज तिमीलाई यही ठाउँमा देख्नका लागि हामीले मेहनत र लगानी गरेका थियौँ, बाँकी तपाईँको हातमा। प्रिय मित्रहरू, तपाईँहरूलाई मेरा भिडियोहरू कस्तो लाग्छ? यदि मनपर्छ भने यिनीहरूलाई लाइक गर्न, सेयर गर्न र कमेन्ट गर्न नबिर्सनुहोस्। मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नुहोस् र फेसबुक पेजमा गएर लाइक गर्नुहोस्। म फेरि आउँछु अर्को भिडियो लिएर। तबसम्मका लागि स्टे ब्लेस।